अबको महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने हो, नेतृत्वलाई नयाँ पुस्तामा पुस्तान्तरण पनि गर्ने हो भनेर स्वयं उहाँहरू पनि त्यो कुरा बाचा गर्नुभएको हुनाले हामी त्यसमा आशंका गर्ने भन्दा पनि उहाँहरूले नै त्यो भनिसके पछाडि अबको नेतृत्व चयनको प्रक्रिया नयाँ ढङ्गले जान्छ भन्ने हामीले आशा लिएका छौँ। हिजोको प्रक्रियामा हामी हिजोको पार्टीमा जे खालको समस्या बेहोरेर आयौँ, त्यस्तै खालको प्रवृत्ति र समस्याहरूको विरुद्ध हामीले त्यतिखेर पनि आवाज उठाएको। त्यो अभ्यासले हुँदैन। सही ढङ्गले बालेन सरकारले चाहिँ गरेका गलत र विकृत कामहरूको खण्डन गर्न सक्नु पर्यो। यो यो ठाउँमा यो गलत हो, खबरदार भन्न सक्नु पर्यो। जसरी उनीहरूको विरुद्ध कमेन्ट गर्नुहुन्थ्यो, उनीहरूको विरुद्ध बोल्नुहुन्थ्यो, हैन, छलफल गर्नुहुन्थ्यो, तब पो तपाईँहरू राइज हुनुभयो, आउनुभयो। अनि आज तपाईँहरूको आफ्नो नेतृत्वमा भएको सरकारले गरेका चाहिँ गलत क्रियाकलापहरूको विरुद्ध अरूले चाहिँ बोल्नै नपाउने।
पवनजी, हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अहिले, त्यसकारण कतिको बिजी व्यस्तताको सेड्युल कस्तो छ?
पार्टीको कामको सन्दर्भमा त्यो पार्टीले दिएको जिम्मेवारी पुरा गर्ने कुरामा एउटा खालको व्यस्तता छँदैछ। सँगसँगै अहिलेको पार्टीलाई रूपान्तरण गर्नुपर्छ, पार्टीलाई व्यवस्थित बनाउनुपर्छ, नयाँ पुस्तामा चाहिँ पार्टीलाई चाहिँ पार्टीको नेतृत्वदेखि लिएर वैचारिक चाहिँ कार्यक्रमिक नीतिगत कुराहरूलाई पुर्याउनुपर्छ भन्ने चरणमा विभिन्न चरणमा साथीहरूसँग छलफल भइराख्ने गरिराख्ने कुरामा नै व्यस्त छु अहिले।
पार्टी नेतृत्व परिवर्तनको सवाल पनि तपाईँको पार्टीभित्र विभिन्न बैठकहरूमा उठ्ने गर्छ, बाहिर पनि कहीँ कतै उठ्ने गर्छ, तर युवा साथीहरूले हस्तक्षेप नपुर्याउनु भएको हो कि भन्ने पनि बाहिर आरोप लाग्छ नि नेकपा युवा साथीहरूलाई।
यस्तो छ, अब पार्टीको नेतृत्वको सन्दर्भ र सवाल भनेको कुरा चाहिँ अब हाम्रो पार्टीले महाधिवेशनको घोषणा गरेको छ। आगामी मङ्सिरमा महाधिवेशन गर्ने भनेर मितिसहित मङ्सिर 11 गते भनेर चाहिँ तोकेकै छ। महाधिवेशनै तोकिसके पछाडि पार्टीको नेतृत्वको सन्दर्भमा छलफल चल्नु कुरा र पार्टीको महाधिवेशन कसरी सम्पन्न गर्ने, त्यो महाधिवेशनबाट नेतृत्व नयाँ ल्याउने कि नल्याउने, कस्तो खालको नेतृत्व ल्याउने भनेर पार्टीभित्र र बाहिर चर्चा र छलफल चल्नु स्वाभाविक हो। यसलाई चाहिँ अस्वाभाविक अथवा चाहिँ फरक ढङ्गले कुरा भइराखेको भनेर बुझ्नु हुँदैन। महाधिवेशनको सन्दर्भमा हामी चलिराखेको हुनाले त्यो महाधिवेशनलाई सम्पन्न गर्दै गर्दा महाधिवेशनले दुई तिनवटा कुरा, एउटा चाहिँ पार्टीले लिने वैचारिक राजनीतिक चाहिँ विषयवस्तुलाई कसरी लाने, अबको राजनीतिक कार्यदिशा के हुने, अहिलेको नेपाली समाजको परिवेशलाई चाहिँ ह्यान्डल गर्न सक्ने नेपाली कम्युनिस्ट पार्टीको कार्यदिशा तय गर्ने कुराको बहसको कुरा होस् र त्यसलाई डोर्याउने नेतृत्व चाहिँ चयन गर्ने कुरामा पनि खुल्ला बहस जस्तै चलिराखेको छ। अब नेपाली कम्युनिस्ट पार्टीभित्र कतिपयलाई आशंका अब यो कुन प्रक्रियाले नेतृत्व चयन हुन्छ भन्ने खालको कुराहरू छ। अब हामीले भनिराखेको चाहिँ लोकतान्त्रिक अभ्यास पार्टीभित्र पनि सञ्चालन गर्नुपर्छ कि आफ्नो छुट्टै कम्युनिस्टहरूको छुट्टै चाहिँ नेतृत्व चयन गर्ने विधिको विकास गर्नु पऱ्यो। त्यो विधिको विकास हुन नसक्दाखेरि अहिले चलिआएको लोकतान्त्रिक अभ्यास निर्वाचनकै प्रणालीबाट पनि जान दिनुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गरिराखेका छौँ।
तपाईँहरूको पार्टीमा महाधिवेशन आउने बेलामा चाहिँ नेतृत्वको बहस हुने र त्यसपछि चाहिँ हलभित्र छिरिसकेपछि फेरि पुरानै नेतृत्वलाई ताली बजाएर बाहिर निस्किने भन्ने आरोप नेपाली कम्युनिस्ट पार्टीलाई बारम्बार लाग्दै गर्छ, पहिलाको माओवादी केन्द्र, अहिलेको नेपाल कम्युनिस्ट पार्टीले।
अब अहिले त नेपाली कम्युनिस्ट पार्टीको निर्माण नै 26वटा कम्युनिस्ट पार्टीहरूको मिलनबाट भएको हुँदा हिजो माओवादी केन्द्रमा जे अभ्यास थियो त्यही नै अभ्यास कायम रहन्छ भन्ने पनि हुँदैन। र अहिले पछिल्लो चरणमा छलफल चलिराखेको कुराको नेतृत्वकै सन्दर्भमा भन्नुहुन्छ भने स्वयं हाम्रो पार्टीका संयोजक र सहसंयोजक दुवैजनाले भनिसक्नु भएको छ कि नेतृत्व अबको महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्ने हो, नेतृत्वलाई नयाँ पुस्तामा पुस्तान्तरण पनि गर्ने हो भनेर स्वयं उहाँहरू पनि त्यो कुरा बाचा गर्नुभएको हुनाले हामी त्यसमा आशंका गर्ने भन्दा पनि उहाँहरूले नै त्यो भनिसके पछाडि अबको नेतृत्व चयनको प्रक्रिया नयाँ ढङ्गले जान्छ भन्ने हामीले आशा लिएका छौँ र त्यसको तयारीमा पनि हामी लागिराखेका छौँ। नेतृत्व चाहिँ अब निर्वाचनकै प्रक्रियाबाट जान्छ होला सायद, किनकि नयाँ विधि हामीले अहिलेसम्म स्थापित गरिसकेका छैन। नयाँ विधि स्थापित गर्नुपर्छ भन्ने त हामीलाई लागिराखेको छ, तर त्यो धेरै अगाडिदेखिको त्यो अभ्यास गर्नुपर्ने, तर त्यो आफ्नै विधि नेतृत्व विकासको सन्दर्भमा, नेतृत्व अपग्रेडको सन्दर्भको विधि निर्माण गर्ने कुरा कतिपय चाहिँ बाहिरमा विभिन्न कम्युनिस्ट मुलुकहरूमा भइराखेको अभ्यास एक प्रकारको छ, तर हामीले त्यो अभ्यास पनि अवलम्बन गर्न सकेको स्थिति छैन। तर अहिले जे छ त्यही परिस्थितिमा त्यही प्रक्रियालाई हेर्दाखेरि नेतृत्व निर्माणको प्रक्रिया निश्चित एउटा विधि, लोकतान्त्रिक विधि मार्फत नै हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँले लोकतान्त्रिक विधि अपनाउने पार्टीमा भन्दै गर्दाखेरि तपाईँको विगत हेर्दाखेरि विद्यार्थीमा जब तपाईँ लोकतान्त्रिक विधिबाट विद्यार्थीको अध्यक्ष छनौट गर्ने प्रक्रियामा हुनुहुन्थ्यो, पार्टीले त्यहाँ ब्रेक लगायो नि, अब यस्तै पार्टीमा हुँदैन भन्ने तपाईँ कसरी ढुक्क हुन सक्नुहुन्छ?
पार्टीमा विभिन्न अन्तरसङ्घर्षहरू, अन्तर्विरोधहरू र चाहिँ अन्तर्व्यवहारहरूको बिचमा टकरावहरू भइरहेको छ। हिजोको प्रक्रियामा हामी हिजोको पार्टीमा जे खालको समस्या बेहोरेर आयौँ, त्यस्तै खालको प्रवृत्ति र समस्याहरूको विरुद्ध हामीले त्यतिखेर पनि आवाज उठाएको। त्यो अभ्यासले हुँदैन, अब लोकतान्त्रिक अभ्यास को आवश्यकता पर्छ र नेतृत्वको आँखाले एकोहोरो हेराइले मात्रै पनि पुग्दैन, नेतृत्वले चारैतिर हेरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो जे कुरा थियो र मुख्य गरी चाहिँ लोकतान्त्रिक अभ्यासको हामीले जे माग गरेका थियौँ त्यतिखेर तत्कालीन रूपमा त्यो कुरा पुरा हुन नसक्दाखेरि नै हामीले त्यतिखेर विद्रोह पनि गरेका हौँ, होइन? त्यो विद्रोहले एउटा सार्थकता नै हासिल गर्यो। र अहिले हामी के भनिराखेका छौँ भने फेरि त्यस्तो परिस्थिति नआओस्, पार्टीभित्र चाहिँ लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्ने कुरामा होस्, चाहे वैचारिक राजनीतिक कुराहरूको बहसको सन्दर्भमा होस्, पार्टीको गाइडलाइन र कार्यदिशा के बनाउने भन्ने सन्दर्भमा होस्, खुल्ला छलफल र बहस हुनुपर्छ। कतै पनि डाँट छल अथवा चाहिँ कुनै कोठामा बसेर चाहिँ दुई चारजना बसेर त्यसलाई चाहिँ निर्माण गर्ने र समग्रले यही मान्नुपर्छ भन्ने परिस्थिति नबनोस्। त्यो खुल्ला रूपमा छलफलको वातावरणद्वारा आओस् र अबको नेपाली कम्युनिस्ट पार्टीको हरेक महाधिवेशन, हामी केन्द्रको महाधिवेशन मात्र भनेका छैनौँ, तल्लो तहको महाधिवेशनदेखि केन्द्रको महाधिवेशनसम्म आउँदा पहिलो कुरा त अहिलेको पुस्तान्तरण र यो हस्तान्तरणको कुरा चलिराखेकै छ, जसले निरन्तर धेरै वर्षदेखि नेतृत्व गरेर आइराख्नु भएको छ हरेक कमिटीमा, उहाँहरूले निशर्त रूपमा अब नयाँ पुस्तालाई हस्तान्तरण गर्नेतिर पनि सोच्नुपर्छ। त्यो हामीले उहाँहरूलाई पनि भनिराखेका छौँ र युवा पुस्तालाई पनि हामी के भनेका छौँ भने पुस्तान्तरण अथवा हस्तान्तरण हुनुपर्छ भन्ने बित्तिकै फेरि त्यो युवा त्यो चाहिँ आफूले जसले लिन खोजिराखेको छ उसले पनि आफ्नो क्षमता योग्यतामा अभिवृद्धि गर्न पर्यो। उसले वैचारिक हिसाबमा, राजनीतिक हिसाबमा पार्टीका चाहिँ हरेक नीति निर्माणको तहमा बसेर काम गर्न सक्ने आफूलाई तुल्याउनु पर्यो। त्यसपछि सङ्गठन सञ्चालनको हिसाबमा पनि हरेक मान्छेहरूलाई विश्वासमा लिएर जान सक्ने चाहिँ एउटा युवाले पनि त्यो विकास गर्नु पर्यो र जिम्मेवारीको निम्ति तयार हुनु पर्यो। तब मात्रै फेरि पुरानो जो बसिराख्नु भएको छ उहाँहरूले पनि यो भनाइको मतलब के होइन कि फेरि पुरानो बसिराख्नु भएको उहाँहरू सबैलाई हटाएर नयाँ ल्याउनुपर्छ भनेको नि होइन। यसको मतलब उहाँहरूको पनि तत्त ठाउँ अर्को ठाउँ हुनसक्छ। मानौँ कि आज एउटा कुनै पालिका अथवा जिल्लाको नेतृत्व गरिराख्नु भएको छ, सम्भवतः हामीले देख्दाखेरि एउटै मान्छे 15-20 वर्षदेखि त्यही नेतृत्व वरपर चाहिँ केन्द्रित भइराख्नु भएको छ भने अब उहाँले त्यो जिल्लाभन्दा माथि उठ्न पर्यो। उहाँले प्रदेशको नेतृत्वको लागि तयारी गर्नुपर्ने हो कि अथवा केन्द्रको नेतृत्वको लागि तयारी गर्नुपर्ने हो कि अथवा उहाँभित्र भएको चाहिँ कुन क्षमता चाहिँ अब्बल छ त्यसलाई विकास गरेर अर्को ठाउँको नेतृत्व गरिराख्नु पर्ने हो, त्यतातिर सिफ्ट हुनु पर्यो भनेका हौँ हामीले। र एउटै व्यक्ति पटक पटक दोहोरिराख्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नुपर्छ र नयाँ ठाउँमा नेतृत्व सिफ्ट गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ।
यति सजिलै नयाँ ठाउँमा नेतृत्व जान्छ भन्ने आशा छ तपाईँहरूलाई?
यो कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीमा कति बेला लाग्छ यो एकदम जटिल छ, यसमा चाहिँ भन्ने बित्तिकै हुँदैन अथवा चाहिँ यहाँ चाहिँ सबै चिज निर्देशित पहिले चाहिँ भइराखेको हुन्छ र त्यसलाई मात्रै मानेर जानुपर्छ भन्ने जस्तो पनि सोचाइ भइराखेको हुन्छ। तर अर्को तरिकाले हेर्ने हो भने कम्युनिस्ट पार्टी नै फेरि सबभन्दा बढी लोकतान्त्रिक पार्टी हुनुपर्छ भन्ने एउटा अभ्यास छ, हैन। उनीहरू सबभन्दा बढी खुल्ला हुनुपर्छ, सबभन्दा बढी पारदर्शी हुनुपर्छ, कम्युनिस्टहरूले नै त्यो व्यवहार देखाउनुपर्छ समाजमा भन्ने छ। त्यस कारणले हामीले हाम्रो सही नीति, हाम्रो सही मार्गनिर्देशन र हाम्रो सही चाहिँ वेतर्फ फर्किएर चाहिँ छलफल गऱ्यौँ भने त्यो सहज ढङ्गले पनि प्राप्त हुन्छ। तर फेरि के हो भने यत्तिकै हुन्छ त भन्ने कुरामा चाहिँ यो कम्युनिस्ट पार्टीभित्र त्यो पुस्ताले आफ्नो सङ्घर्ष त गर्नै पर्छ। नयाँ पुस्तामा नेतृत्व सिफ्ट गर्नको निमित्त आफूलाई सक्षम बनाउँदै त्यो सङ्घर्ष आन्तरिक रूपमा पनि जारी राख्नुपर्छ। बाह्य रूपमा पार्टीभन्दा बाहिर अरू पक्षसँग आफ्ना पार्टीका नीति कार्यक्रम र योजनालाई स्थापित गर्नको निमित्त जसरी खरोसँग प्रस्तुत भएर लड्नुपर्छ, त्यसै गरी भित्र पनि आफ्नो पार्टीभित्र सही नीति कार्यक्रम लागू गराउनको निमित्त पनि त्यसरी नै सङ्घर्ष चाहिँ गर्नुपर्छ। त्यो सङ्घर्ष निरन्तर सङ्घर्षको हाम्रो सिद्धान्त नै छ। त्यस कारणले त्यो निरन्तर सङ्घर्षको प्रक्रियालाई चाहिँ छोड्नु हुँदैन। त्यो प्रक्रिया छोडेर अब केही हुँदैन भन्नेतर्फ गयो भने चाहिँ फेरि हामी सही ठाउँमा पुग्दैनौँ। हामी दुवै सङ्घर्ष आन्तरिक होस् अथवा बाह्य होस् त्यो पुरा गर्नुपर्छ र नेपाली कम्युनिस्ट पार्टीले नै यो देशको नेतृत्व गर्ने तहमा पुर्याउनको निमित्त पनि त्यही खालको सङ्घर्ष गर्नैपर्छ। सँगसँगै नेपाली कम्युनिस्ट पार्टीलाई यो देशको नेतृत्व गर्ने स्थानमा पुर्याउनको निमित्त त्यो पार्टीभित्र रहेका खराब प्रवृत्तिहरू, त्यो पार्टीभित्र देखिने गरेका विकृत चाहिँ सोचहरू अथवा पार्टीलाई गलत दिशातर्फ चाहिँ कहिलेकाहीँ जान खोजेको अवस्थामा फेरि खबरदारी पनि गर्न पर्यो, त्यसभित्र सङ्घर्ष पनि गर्न पर्यो र सही दिशामा ल्याउने चाहिँ साहस पनि गर्नुपर्छ।
तपाईँको पार्टी अध्यक्षलाई एउटा आरोप लागिसक्यो, बारम्बार लाग्ने आरोप के हो भने पार्टीमा बहुमत पुर्याउनको लागि साना साना घटकसित एकता गर्ने र यतिवटा पार्टीसित एकता गरे, 25वटा पार्टीसित एकता गरे भनेर भन्ने र केन्द्रीय कमिटीमा चाहिँ सधैँ आफ्नो बहुमत कुराइरहने, अनि नेतृत्व चाहिँ कहिले पनि बाहिर नेतृत्व छोड्छु भन्ने, भित्र हलभित्र गइसकेपछि नेतृत्वमा चाहिँ बहुमत साथीहरूको निर्णय मैमाथि छ भन्ने देखाएर चाहिँ नेतृत्व नछोड्ने त्यो प्रवृत्ति छ भन्ने बारम्बार लाग्ने आरोप हो।
होइन, अहिलेको होइन, जसरी चाहिँ आरोपहरू आइराखेका छन् त्यसलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ, त्यसको चिरफार पनि गर्न सक्नुपर्छ। त्यो कति सत्य हो र कति गलत हो भन्ने कुराको पनि पुष्टि गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यसो भएको कारणले हामीलाई लागेको कुरा के हो भने एउटा पार्टी एकताको सन्दर्भमा बहुमतै पुर्याउन गरिएको भन्ने खालको बुझाइ चाहिँ राख्नु भएन। पार्टीको सन्दर्भमा हेर्दाखेरि नेपालका भएका कम्युनिस्टहरूलाई एकीकृत गर्ने, कम्युनिस्टहरूलाई एक ठाउँमा केन्द्रित गर्ने, अझ झन् अहिलेको परिस्थितिमा त जसरी चाहिँ बाह्य पक्षबाट होस् अथवा देशभित्रै भएका अरू पक्षहरूबाट होस् कम्युनिस्टहरूमाथि नै सबभन्दा बढी चाहिँ एट्याक भइराखेको स्थितिमा नेपालका कम्युनिस्टहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुराले त्यो सही नै छ। अब अर्को पार्टीको आन्तरिक जीवनमा अथवा आफ्नो चाहिँ नेतृत्व कायम राख्नको निमित्त गरिएको चाहिँ सन्दर्भ हो कि भन्ने आशंका जो छ अहिले हामीलाई त्यो लाग्दैन। अहिले उहाँहरू आफै चाहिँ नेतृत्वमा हामी छोड्छौँ भनेरै लागिराख्नु भएको छ, होइन। हिजोको परिस्थितिमा कतिपय ठाउँमा त्यस्ता खालका श्रृङ्खलाहरू पनि देखियो होला, तर अहिले हामी विश्वास गरौँ अहिले हाम्रो नेतृत्व चाहिँ संयोजक कमरेड प्रचण्ड स्वयं पार्टीलाई रूपान्तरण गर्ने, सबभन्दा पहिला जेनजी आन्दोलन पछाडि सबभन्दा पहिला पार्टीलाई अब रूपान्तरण गर्नुपर्छ, नयाँ पुस्तामा सिफ्ट गर्नुपर्छ, नयाँ पुस्तामा हाम्रो विचारलाई पुर्याउनुपर्छ भनेर सबभन्दा अगाडि पहल कदमी लिने कुरा नै उहाँबाट भएको हुँदा अबको महाधिवेशनमा जाँदा त्यो खालको परिस्थिति अल्पमत अथवा बहुमत सामान्य चाहिँ त्यो कमिटीको प्रक्रियामा त अल्पमत प्रक्रिया हुने भयो, तर पनि फेरि चाहिँ अन्यत्रबाटै जुटाएर अल्पमत बहुमत गर्ने प्रक्रियामा हाम्रो पार्टी जाँदैन भन्ने नै छ। यदि त्यस्तो प्रक्रियामा जाँदाखेरि त्यहाँभित्रका सचेत युवा पुस्ताले त्यसको सशक्त प्रतिवाद त गर्नु पऱ्यो नि त। त्यो नगर्दाखेरि अरूले चुपो लागेर बस्दिँदा पनि कतिपय कुराहरू चाहिँ गलत दिशामा जाँदा जाँदै पनि त्यसलाई सही नै हो भनेर बसिदियो भने त्यो गलतै दिशामा जान्छ। त्यस कारणले त्यो प्रक्रियामा कतै जाने आशंका भयो अथवा जान खोज्यो भने हामीले सचेततापूर्वक हस्तक्षेप चाहिँ अगाडि ल्याउनुपर्छ।
हामीले अब यति बुझौँ कि अब आउँदो महाधिवेशनमा संयोजक सहसंयोजक नेतृत्वमा रहनुहुन्न, पार्टी त यही पार्टीमा रहनुहुन्छ, यही पार्टीमा गाइडनेस गर्नुहुन्छ उहाँहरूले, तर नेतृत्वमा महाधिवेशनमा जाँदाखेरि चाहिँ संयोजक र सहसंयोजक चाहिँ नेतृत्वमा आउनुहुन्न। यो बुझाइ गलत हुन्छ कि?
होइन, गलत हुँदैन, किनकि अब उहाँहरू स्वयंले भनेको हुनाले उहाँहरू दुवैजनाले अबको पार्टी नयाँ ठाउँमा हस्तान्तरण गर्ने हो भनिसके पछाडि उहाँहरू नै दोहोरिएर आउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूकै कुराले खण्डन गरिसकेको छ। अब अर्को कुरा के हो भने यो पार्टीमा उहाँहरू त रहि नै राख्नुहुन्छ, फेरि उहाँहरूको
स्वाभाविक भइहाल्यो
भूमिका, उहाँहरूको गाइडलाइन्स, उहाँहरूको यो पार्टीले उहाँहरूप्रति गर्नुपर्ने सम्मानित व्यवहार र सँगसँगै यो पार्टीलाई मात्रै होइन कि समग्र यो राष्ट्रलाई यस ठाउँसम्म ल्याइ पुर्याउनको निमित्त उहाँहरूले गरेको योगदानको कारण चाहिँ आज उहाँहरू यो पार्टीको मात्रै नेतृत्व लिने ठाउँमा होइन जस्तो लाग्छ मलाई। यो समग्र देशको अभिभावकको भूमिकामा उहाँहरूलाई संरक्षित गर्नुपर्छ, पार्टीले त्यो खालको भूमिकामा उहाँहरूलाई पठाउनुपर्छ। त्यसो भएको कारणले उहाँहरूको त्यो भूमिकालाई मध्यनजर गर्दै पार्टीको कार्यकारी तहमा नयाँ कमरेडहरू आउने र उहाँहरूलाई सम्मानित ठाउँमा राखेर राष्ट्रकै अभिभावकको रूपमा पुर्याउने दिशातर्फ चाहिँ जानुपर्छ। सम्भवतः त्यो लाइनमै हामी जान्छौँ।
हामी यता छलफल गरौँ न। तपाईँले अघि भने जस्तै प्रजातान्त्रिक प्रक्रिया अपनाइयो र चुनावमा फेरि प्रचण्ड कमरेडले नै अध्यक्ष जित्नुभयो, त्यो रूपान्तरण भयो कि भएन?
होइन, होइन, त्यसमा चाहिँ के छ भने अब पार्टीमा सबैले चाहिँ होइन तपाईँ नै चाहियो अथवा उहाँले नै फेरि होइन मैले चाहिँ त्यो कुरा चाहिँ गरेँ म आफै लड्छु भन्ने कुरा गर्न थाल्नुभयो अथवा केही पार्टीका साथीहरूले पनि उहाँको माग गर्नुभयो भने अब चाहिँ कस्तो लाग्छ भने लोकतान्त्रिक प्रक्रियामा उहाँले पनि निर्वाचन फेस गर्नुपर्छ, उहाँले पनि प्रतिस्पर्धामा तयार हुनुपर्छ। सम्भवतः हाम्रो कुरा के हो भने अहिलेसम्मको उहाँको भूमिकाको कारण अब उहाँले अरूसँग पार्टीभित्रकै अरू क्याडरहरूसँग प्रतिस्पर्धा गरिराख्ने होइन कि उहाँले त्यो कुरालाई हस्तान्तरण गरेर आफू अर्को ठाउँमा सिफ्ट हुने हो। प्रतिस्पर्धामा तयार हुनुपर्छ, उहाँ पनि तयार हुनुपर्छ र अर्को जसले नेतृत्व लिन्छु म यो पार्टीको भनेर चाहिँ बस्नु भएको छ उहाँहरूले पनि तयार हुनु पऱ्यो नि त।
तपाईँले म एउटा डेमो बताउँछु क्या। डाक्टर बाबुराम भट्टराईले एक वर्ष अगाडि लगभग होला महाधिवेशन गर्नुभयो, एउटा युवालाई चाहिँ अध्यक्षमा उठाउनुभयो र आफू अध्यक्षमा निर्वाचित हुनुभयो। त्यो बेला डाक्टर बाबुराम भट्टराईले पनि के भन्नुहुन्थ्यो भने युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्नुहुन्थ्यो, तर युवा अध्यक्षमा उठ्दै गर्दा उहाँले फेरि उम्मेदवार दिनुभयो र युवाको पक्षमा कोही भएन, जम्मा 70-75 हाराहारीको मत आयो र फेरि डाक्टर बाबुराम भट्टराई अध्यक्षमा निर्वाचित भएर आउनुभयो। यही प्रक्रिया चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा दोहोरिन्छ कि दोहोरिँदैन?
त्यस्तो हो, त्यो चाहिँ एउटा देखाउन गरिएको, तर बाहिरी लोकलाई देखाउनलाई मात्रै एउटा रचिएको जस्तो देखियो। जे भए पनि त्यहाँ बाबुराम भट्टराईसँग लड्ने साहस जसले गर्नुभयो त्यसलाई धन्यवादै भन्नुपर्छ।
एकदम।
त्यो चाहे खडा गरिएको पात्र होस् अथवा स्वयं आफ्नो भित्रबाट तयार भएर आउनुभएको हो त्यो कुरामा। तर नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा खडा गरिएको पात्र र त्यस्तो चाहिँ बाहिर देखाउनको निमित्त त्यो गरिन्छ भन्ने लाग्दैन मलाई। अर्को कुरा के हो भने जसले अहिले म यो पार्टीको नेतृत्व गर्न सक्छु भनेर चाहिँ बाहिर हिँडिराख्नु भएको छ होला अथवा लागिरहेको छ, उनीहरू प्रतिस्पर्धामा आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ मुख्य हुन्छ। त्यहाँ एकजना अहिले भइराखेको चाहिँ संयोजक अध्यक्ष उम्मेदवार हुने, अर्को तलबाट अरू कसैले धेरै नचिनेको पात्रको रूपमा मात्रै आउने जस्तो भयो भने त्यही खालको प्रक्रिया हो। तर जसले अहिले दोस्रो तेस्रो लेयरमा आफूलाई उभ्याइराख्नु भएको छ र युवाबाट पनि एउटा चाहिँ सम्भावना बोकेर चाहिँ म लड्छु भनेर लागिराख्नु भएको छ, उहाँहरूले उम्मेदवारी दिनुहुन्छ कि हुँदैन, प्रमुख कुरा त्यो रहन्छ। उहाँहरू त्यो उम्मेदवारी दिने ल्याकत राख्नुभयो भने त्यो बाबुराम भट्टराईको पार्टीमा भएको जस्तो नहुन सक्छ, हुँदैन। यदि उहाँहरूले लाग्नु भएन, सबैले छोडिदिनु भयो र देखावटी मात्रै गर्न लाग्नुभयो भने त त्यस्तै हुन्छ। त्यस कारण हामी चाहिँ के अपिल गर्छौँ भने हाम्रो पार्टीका नेताहरूलाई पनि समग्र प्रक्रियामा यस्तो चाहिँ अभ्यास नगरियोस् त्यस्तो खालको कि अब नयाँ पुस्तामा जाने अथवा अर्को चाहिँ पुस्तामा हस्तान्तरण गर्ने कुरा चाहिँ छ। त्यसको नेतृत्व गर्ने क्षमताको कुरा होस्, वैचारिक राजनीतिक लेभलको चाहिँ कुरा होस्, समग्र ढङ्गले उसँग नेतृत्व गर्ने क्षमता बोकेर आउने मान्छेलाई हामीले समर्थन पनि गर्नुपर्छ, हामीले अगाडि पनि सार्नुपर्छ, सँगसँगै नेतृत्वमा पुर्याएर सहयोग पनि गर्न लानुपर्छ। त्यस कारणले तपाईँहरू पनि तयार हुनुपर्यो। तयार भएर आउनुहुन्छ भने नयाँ पुस्ताले त्यसलाई स्वीकार्न सक्छ। तयारै नहुँदाखेरि त अहिले भएका पार्टीमा दोस्रो तेस्रो पुस्ता आफूलाई जसले भनिराख्नु भएको छ उहाँहरूलाई हामीले के भनिराखेका छौँ भने हामी अर्को पुस्ता भनिराखेका छौँ। तपाईँहरूको लेभलबाट तयार भएन भने अर्को पुस्ताबाट पनि तयार हुन्छ। अब चाहिँ विकल्पै भएन भन्ने तहमा रहँदैन, किनकि समाजको परिस्थिति बदलिसक्यो। देशको नेतृत्व आज 35-36 वर्षको युवाले गरिराखेको छ कुनै न कुनै प्रक्रियाले, होइन? पार्टीको नेतृत्वमा पनि हिजो स्वयं कमरेड प्रचण्डले यो पार्टीको नेतृत्व गर्दै गर्दा उहाँ 35 वर्षको हुनुहुन्थ्यो। त्यो बेला अझ तपाईँलाई के भनौँ भने जुन बेला नेपालको कम्युनिस्ट आन्दोलनमा माओ र चाओहरू चाहिँ जन्मिए भनेर चाहिँ मोहन विक्रम र निर्मल लामाहरूलाई भनिन्थ्यो, त्यो भनिराखेकै परिस्थितिमा कमरेड प्रचण्डले उहाँहरूले लिइराखेको चाहिँ विचार, उहाँहरूले अँगालेको कार्यक्रमले चाहिँ नेपालमा क्रान्ति सम्पन्न हुँदैन भन्ने निष्कर्ष निकालेर एउटा विद्रोह गर्नुभयो। त्यो सोच र विचारसहित आएको नेतृत्वले मलाई लाग्दैन कि नयाँ पुस्तालाई रोक्छ। त्यसकारणले उहाँले पनि अहिले बुझेर अब हामीले नेतृत्व त्यो पुस्तामा सिफ्ट गर्नु छ, त्यो कसरी हो भन्ने प्रक्रिया अगाडि बढाउनुपर्छ। अब मानौ कि कमरेड प्रचण्डले छोडेर अथवा माधव नेपालले छोडेर अर्को एकजनालाई उभ्याएर त्यही भित्रको, अहिले त म त हेरिराखेको छु हाम्रो चाहिँ पार्टीभित्र कार्य संयोजन समिति भनेर 45 जनाको जो छ, त्यही 45 जना भित्रैबाट सबै चिज हल खोजिन्छ भनेर हुँदैन, त्यहाँबाट सम्भव छैन। त्यो मात्रै भनेको होइन कि त्यो पुस्ता पनि चाहिन्छ। तर त्यो सँगसँगै हामीले भनेको कुरा के छ भने पार्टीले पनि 3 in 1 को सिद्धान्त त सुरुदेखि नै हामी लागू गरिरहेका छौँ भन्छ, तर यथार्थमा काहीँ न काहीँ हामी चुकेका छौँ। हरेक तहमा युवा पुस्ताको सहभागिता भनेको हो, चाहे पार्टीको केन्द्रीय आज चाहिँ अभ्यास के गरिराखेको छ भने हाम्रो पार्टीले 3 in 1 को सिद्धान्त चाहिँ छ भनेको छ, तर समग्र कमिटीमा के एज अ होल कमिटीमा मात्रै गरेपछि त्यो कमिटी टोटल्ली निर्णय गर्दा हुँदैन। त्यसो भएको कारणले आजको माग भनेको चाहिँ त्यो नीति निर्माण तहमा जुन जुन तह हुन्छ, चाहे केन्द्रीय समिति हुँदाखेरि केन्द्रीय चाहिँ पदाधिकारी होस्, त्यो पदाधिकारीभित्र चाहिँ त्यो पुस्ताको सहभागिता, अझ यहाँ पदाधिकारीबाट पनि एउटा कार्यालय तह बनाइन्छ, त्यो कार्यालय तहमा पनि त्यो युवा पुस्ताको सहभागिता चाहिँ अनिवार्य हुनुपर्छ। त्यसो भए पछाडि मात्रै युवाले, अहिलेको युवाले सोच्ने तरिका र पुरानो सिनियर पुस्ताले सोच्ने तरिकाको बिचमा एउटा अन्तर सङ्घर्ष भइसकेपछि नयाँ विचारको एउटा निष्कर्षको रूपमा आउन सक्छ, त्यसले मात्र अगाडि बढ्न सक्छ। त्यस कारण हरेक तह, अबको महाधिवेशनमा पनि होस्, हरेक तहमा युवा पुस्ताको सहभागिता सशक्त रूपले स्थापित गर्ने गरी हामीले त्यो विधिमै स्थापित गरिदिनुपर्छ, विधिमै हामीले तोकिदिनुपर्छ, त्यो ढङ्गले हामीले
विधिमै हरेक कमिटीमा तोक्ने तपाईँहरूको तयारी छ।
त्यो गर्न पर्यो। अहिले पनि हामी भनेर अब जस्तो हामी माथिबाट अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी 26वटा पार्टीहरूको एकता भएको कारणले माथिबाट कमिटी तल माथि हुँदै हुँदै निर्माण हुँदै गइराखेको छ। अब त्यो आयोजक समितिको रूपमा गइराखेको छ भने अब त्यसले तलको सेल कमिटीदेखि निर्वाचित गर्ने कुरा चाहिँ अब स्पष्ट विधिमा चाहिँ यो केन्द्रदेखिबाट चाहिँ एउटा विधि पास गरेर त्यहाँ युवाको सहभागिता कति, कुन कुन तहमा कति, युवा मात्रै होइन अरू चाहिँ विभिन्न जाति जनजातिदेखि लिएर भूगोल, क्षेत्र, क्षमता, योग्यता लगायतका कुराहरू सबैलाई समेटेर पार्टीको कमिटी चाहिँ यसरी हामी एउटा बाहिरको मान्छेले पनि हेर्दा, नयाँ युवाले आएर पनि हेर्दा नेपाली कम्युनिस्ट पार्टीमा लाग्यो भने म यो पार्टीको नेतृत्व तहमा यति सरल तरिकाले पुग्न सक्ने रहेछु, होइन, मैले यहाँ योगदान गर्दाखेरि चाहिँ देशको लागि योगदान हुने रहेछ भन्ने खालको सरल बुझाइ हुने गरी कमिटी निर्माणको प्रक्रियालाई हामी अगाडि बढाउनुपर्छ। हामीले लिने नीति, कार्यक्रम र वैचारिक कुराहरूलाई पनि सरलतामा प्रस्तुत गर्न पर्यो। हामीले कतिपय कुराहरू चाहिँ कस्तो छ भने एकदम जटिल, बाहिरबाट चाहिँ नयाँ मान्छेले हेर्दाखेरि चाहिँ यो प्रक्रिया जटिल हो कि यहाँ छिरेपछि त कता हराइन्छ कि, अथवा यहीँभित्रका नेताहरूलाई यसो हेर्दाखेरि यिनीहरूको त यस्तै छ भन्ने टाइपको जे बुझाइ भइरहेको छ त्यसलाई चाहिँ हामीले तोड्नुपर्छ। त्यसलाई क्रमभङ्ग गरेर हामी कम्युनिस्ट पार्टीको नेता र कार्यकर्ताले लिने नीति, अवलम्बन गर्ने व्यवहार र कार्यक्रमहरू कस्ता हुन्छन् भन्ने कुरा चाहिँ क्लियरली जनताले बुझ्ने भाषामा बताइदिनुपर्छ। न कि अहिले चाहिँ कस्तो समस्या पनि भइरहेको छ भने कम्युनिस्ट पार्टीको चाहिँ विचार सिद्धान्तको हिसाबले हेर्नुहुन्छ भने जनताबाट हामी सियो र धागो पनि लिँदैनौँ, अथवा हामी सर्वहारा वर्गको निमित्त प्रतिनिधित्व गर्दै उनीहरूको पक्षमा लड्छौँ। हामीसँग हामी त्यस्तो चाहिँ व्यक्तिगत स्वार्थ लगायतका हामी निजी सम्पत्ति जोड्दैनौँ भन्ने हाम्रा कुराहरू छन्।
तर कम्युनिस्टहरूले जोडिरहेछन्।
तर व्यवहारमा देखिँदा फेरि काहीँ न काहीँ तिनै कम्युनिस्ट भन्नेहरूका चाहिँ अकुत सम्पत्ति हुने जस्ता प्रक्रियाले पनि काहीँ न काहीँ समस्या देखायो। त्यसकारणले हामीले त्यहाँनिर क्लियर गर्नुपर्ने के देखिन्छ भने पछाडि बरु कम्युनिस्टले यथार्थ कुरा भन्न पर्यो क्या। कम्युनिस्टहरूको पनि व्यक्तिगत निजी जीवन छ, उनीहरूले व्यक्तिगत निजी जीवन सञ्चालनको निमित्त राज्यले वर्जित गरेका अपराधजन्य कुराहरूमा सहभागी नभइकन आफ्नो श्रमद्वारा सिर्जित सम्पत्तिलाई चाहिँ व्यक्तिगत जीवनमा प्रयोग गर्नेछौँ भनेर भन्न पर्यो नि त। त्यो नभन्ने तर चाहिँ केही पनि गर्दैन।
सम्पत्ति चाहिँ झिपाइरहने तर सबै पार्टीमा बुझाएको छु भन्ने
त्यसो भने त्यस कारण विचारको हिसाबमा पनि क्लियर हुनु, सबै पार्टीलाई बुझायो भने आउँछ केही पनि छैन भन्ने, तर सबै चिज हुने यो अपारदर्शी तरिका जुन छ त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ। राज्यले दिएको दायराभित्र बसेर
सक्नुहुन्छ नेतृत्वसँग तपाईँहरूले यो बहस गरेर करेक्सन गर्नुलाई।
त्यो चाहिँ गर्नै पर्छ। यो नगर्ने हो भने त हामी कम्युनिस्ट बन्नेतर्फ जाँदै जाँदैन। होइन, आज बहस पनि चलिराखेको छ, नेपालका वामपन्थीहरू कम्युनिस्टहरू वास्तविक रूपमा कम्युनिस्ट भएका छन् कि छैनन् भन्ने कुराको पनि एउटा चर्चा चलिराखेको छ, छलफल भइरहेको छ। हामी सबै कम्युनिस्ट बन्ने प्रक्रियामै छ। त्यसो भएको कारणले हामीसँग ती प्रक्रियामा जाँदै गर्दाखेरि कतिपय कुराहरू पुगेका होला, कतिपय नपुगेका होला। तर यो बहस त अनिवार्य सञ्चालन गर्नुपर्छ कि व्यक्तिगत सम्पत्तिको सन्दर्भमा होस्, कम्युनिस्टहरूले हेर्ने चाहिँ विचार के हो, अथवा कसैले व्यावसायिक रूपमा केही गर्छु भन्यो भने होइन, त्यो व्यवसायलाई हेर्ने कम्युनिस्टको दृष्टिकोण के हो त? व्यवसायी हुने बित्तिकै पुँजीवादी भइहाल्ने, कतिपय चाहिँ सङ्कीर्णवादी चाहिँ सोच लिएको कम्युनिस्टहरूले त्यस्तो पनि बुझिराखेको देखिन्छ हामी। त्यसो भएको कारणले त्यो व्यवसायीले नेपालको हितमा छ कि छैन, अथवा चाहिँ त्यसले कस्तो खालको चाहिँ प्रक्रिया अवलम्बन गरिराखेको छ भन्ने कुरा अपनाएर चाहिँ कमसेकम राष्ट्रको हितमा सेवा पुग्ने गरी कसैले काम गर्छ भने त्यसलाई त सम्मान पनि गर्न पर्ला। त्यसो भएको कारणले समग्र समाजभित्रका हरेक अङ्गलाई हेर्ने दृष्टिकोणमा चाहिँ कम्युनिस्टको यो आइडियोलोजिकल बहस चाहिँ हामीले अलि निर्मम ढङ्गले गर्नुपर्ने भएको छ। गर्ने एउटा विचार एउटा, त्यो चाहिँ अब टिकिराख्दैन, किनकि अब पत्याउँदैन नि त मान्छेले। तर पत्याउने चिज गर्न पर्यो। यदि हामीले सही बाटोमा र पत्याउने गरी हामीले सरल ढङ्गले जनतालाई भन्यौँ भने चाहिँ फेरि अहिलेसम्म बनेको विचार र विकास भएको विचारमा कम्युनिस्टहरूले अँगालेको समाजवादको र साम्यवादको विचार नै सबैभन्दा उत्कृष्ट विचार छ। हामीले जनतालाई कन्भिन्स गर्न सक्ने हो भने त्योभन्दा उत्कृष्ट विचार अरू छ भनेर अरू पत्याउने स्थिति छैन। त्यसैले सबै मान्छेहरू जुन चाहिँ वर्गीय हिसाबमा तल्लो वर्गको श्रम गरेर खाने वर्ग जो छ, त्यो श्रमजीवीहरू सबै चाहिँ कम्युनिस्ट पार्टीमा आबद्ध हुन्छ नै, तर काहीँ न काहीँ त्यो श्रमजीवी वर्ग र कम्युनिस्ट पार्टीको बिचमा केही न केही ग्यापिङ रहेको कारणले आज त्यो वर्ग पनि अलमलमा परिराखेको छ, कहाँ लाग्ने के लाग्ने भने जस्तो चाहिँ अन्त्यतिर चाहिँ मोडिराखेको छ भने कम्युनिस्ट पार्टीले पनि त्यो वर्गलाई आफूसँग जोड्ने सही खालको चाहिँ नीति लिएर त्यहाँ पुग्नलाई काहीँ न काहीँ अप्ठ्यारो परिराखेको स्थितिले समस्या पैदा गरेको हो। त्यस कारणले सही नीतिसहित त्यो वर्गलाई समात्ने हो भने फेरि पनि नेपालमा कम्युनिस्टहरूकै सत्ताको स्थापना गर्ने कुरा, समाजवादको स्थापना गर्नको निमित्त अगाडि बढ्ने कुरा सम्भव छ।
अधिवेशन नजिक नजिक आउँदै गर्दाखेरि युवाहरूबिच त बैठक बसेर त्यो विषयमा छलफल गरेर अब यो एजेन्डा सहित हामी पार्टी नेतृत्वसित छलफल गर्ने भनेर त्यसरी बस्नुभयो।
धेरै औपचारिकता ग्रहणै गरेर धेरै ठुलो भेला चाहिँ गरेर त बस्ने कार्य पनि भएको छैन। त्यसो भए हुनाले युवाहरूको सहभागितामा दुईटा प्रकारका छलफलहरू चाहिँ हामीले एउटा चाहिँ सबै नेपालभित्र रहेका वामपन्थी दलहरू, कम्युनिस्ट दलहरूभित्रका युवाहरूको सहभागितामा एउटा छलफल सुरुवात गरिराखेका छौँ।
त्यसलाई अलि बृहतमा लान चाहिँ कोसिस पनि गरिराखेका छौँ। त्यो भनेको के हो भने कम्युनिस्टहरू समाजवादको उद्देश्य लक्ष्य राखेको हो भने समाजवाद प्राप्त गर्नको निमित्त सही बाटो के हुन्छ त, सही मार्ग के हुन्छ, साझा रूपमा छलफल गरौँ नि त। त्यो वैचारिक दृष्टिकोण निर्माण गर्ने सन्दर्भमा एउटा खालको चाहिँ टिम बनाएर युवाहरूको सहभागितामा गरौँ भन्ने छ। अर्को कम्युनिस्ट कम्युनिस्ट पार्टीहरूको बिचमा एक अर्कालाई आरोप र प्रत्यारोप मात्रै गर्ने र एकले अर्काको छाला काट्ने जे प्रवृत्ति छ त्यसको अन्त्य गर्नुपर्छ र सहकार्यको वातावरण निर्माण गर्नुपर्छ। पार्टीहरू फरक फरक भए पनि सहकार्य त विभिन्न एजेन्डामा इस्युमा त हुनसक्छ नि त। लक्ष्य एउटै हुने, इस्यु पनि एउटै हुने, विरोध चाहिँ कतिपय कुरा विरोधका कार्यक्रम पनि हुने, तर सबैको छुट्टा छुट्टै सानो सानो सीमित टुक्रामा हुने हुँदा त्यसलाई चाहिँ
यो नेपालका कम्युनिस्टहरूको चाहिँ एउटा रोगै जस्तो छ कि सामान्य विवाद हुने बित्तिकै पार्टी अलग बनाइहाल्ने अनि एउटा सानो आरोप लगाउने र आरोप लगाएर त्यहाँबाट निस्किने, नयाँ पार्टी गठन गर्ने।
आरोप र प्रत्यारोपको श्रृङ्खला एकदमै बढी चल्ने, एकले अर्कोलाई खुइल्याउनै पर्ने, सँगै बस्दा सबै ठिक भन्ने, छुट्टिने बित्तिकै सबै कुरा बेठिक, एकले दुइटैले एकले अर्कालाई दुइटैलाई भन्ने, यो प्रवृत्ति जे छ यो गलत प्रवृत्ति हो। त्यस कारणले त्यो कतिपय कुरामा त मैले भन्ने गरेको छु, पार्टीभित्र अन्तरसङ्घर्षहरू त हुन्छ त, त्यो पार्टीभित्रको अन्तरसङ्घर्ष गर्न नसकेर फुट्ने कम्युनिस्टहरूको अलिकति रोग छ एउटा। त्यहाँभित्र बसेर गरौँ न, आज सानो मात्रामा होला, भोलि अर्कोले साथ दिन्छ नि, तपाईँ सही हुनुहुन्छ भने त त्यो तपाईँ पनि त त्यसको नेतृत्व तहमा पुग्नुहुन्छ। त्यस कारणले त्यतातिर लानुपर्छ भनेर हामी अन्तर पार्टीका युवाहरूको बिचमा पनि एउटा छलफल जारी नै भइराखेको एउटा परिस्थिति छ। अब अर्को आफ्नो हाम्रो पार्टीभित्र, नेपाली कम्युनिस्ट पार्टीभित्रकै युवापन्थीहरूको बिचमा चाहिँ विभिन्न चरणमा छलफलहरू आयोजना भइराखेका छन्, छलफलहरू चलिराखेका छन्। ती छलफल कुनै पनि नेताको विरुद्धमा अथवा चाहिँ पार्टीको हित विपरीत होइन कि हामीले यो पार्टीलाई कसरी सही ठाउँमा लान सक्छौँ भनेको कसरी चाहिँ समग्र यो देशको नेतृत्व गर्ने पार्टीको रूपमा रूपान्तरण गर्न सक्छौँ, वैचारिक रूपले होस् होइन, यसको चाहिँ व्यवहारिक रूप पक्षमा होस्, कार्यक्रमिक पक्षमा होस् अथवा साङ्गठनिक पक्षमा, नेतृत्वको पक्षमा, नेतृत्व निर्माणको सवाल, यी सबै समग्र प्रकारका सवालहरूमा चाहिँ कसरी अगाडि जाने भनेर आफ्ना विचार युवाहरूद्वारा तर्क वितर्क को छलफल भइराखेको छ। अब त्यसलाई हामी के सोचिराखेका छौँ भने त्यसलाई समग्र ढङ्गले केन्द्रीकृत गर्दै त्यो विचार र बहसलाई अलि बढी चाहिँ फराकिलो दायरामा लाँदै एउटा राम्रो खालको चाहिँ महाधिवेशनमा पेस गर्ने पार्टीको सैद्धान्तिक, वैचारिक, राजनीतिक, साङ्गठनिक नेतृत्व र अहिलेको सूचना प्रविधिसँग कसरी जोड्ने भन्ने सन्दर्भमै एउटा स्पष्ट खाका चाहिँ पेस गर्ने हिसाबले अब अलिकति छलफल र त्यो ढङ्गले जानुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यो छलफलको सुरुवात चाहिँ भएको छ, त्यति धेरै म्यासिभ रूपमा चाहिँ गएको छैन। अब फेरि हामी छलफल गरिराखेका छौँ। एक चरण फेरि युवाहरूले यो पार्टीलाई अगाडि बढाउने हुँदाखेरि र युवाहरूले यो पार्टीलाई फेरि सशक्त रूपमा यो देशको नेतृत्व गर्ने कुरा र कम्युनिस्टले जुन विचार राखेको छ, कम्युनिस्टहरूले लिने समाजवाद स्थापनाको जे कुरा छ, नेपालमा समाजवाद स्थापनाको निमित्त युवाहरूले नै पहल कदमी लिनुपर्छ भनेर छलफल चाहिँ अगाडि बढाउनु पर्ने अत्यन्त आवश्यकता र जरुरी भइसकेको छ।
लामो समय विद्यार्थी आन्दोलनबाट स्थापित भएर अहिले केन्द्रीय सदस्य पनि हुनुभयो पार्टीको। अहिलेको विद्यार्थी सङ्घ सङ्गठनहरू देख्दा के लाग्छ तपाईँलाई? हिजो त्यो गौरवपूर्ण इतिहास बोकेको विद्यार्थी सङ्गठनहरू आज कुनै आन्दोलनको नेतृत्व गर्ने अवस्थामा छैन, कुनै आन्दोलन उठान गर्न सक्ने अवस्थामा छैन विद्यार्थी सङ्गठन, के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ कस्तो छ भने हिजो म आफै पनि विद्यार्थी सङ्गठनमै काम गरेर आएको हुनाले त्यो विद्यार्थी सङ्गठनप्रतिको माया, त्यो प्रतिको लगाव, त्यो सङ्गठन यस्तो हुनुपर्छ भन्ने कुराको सबभन्दा बढी चासो त राख्न नै पर्छ। त्यो हिजोको विरासत, विद्यार्थीहरू सङ्गठनले गरेको कुनै कार्यक्रम हुँदाखेरि आम रूपमा विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा सहभागी हुने कुरा अथवा कलेजै खाली गरेर त्यस्ता कार्यक्रमहरूमा आउने कुरा जुन थियो, त्यो किन थियो भन्दा त्यतिखेर प्रत्यक्ष विद्यार्थीका मुद्दासँग विद्यार्थी सङ्गठनका मुद्दाहरूको मेल थियो। त्यसो गर्दाखेरि त्यो आफ्नो मुद्दासँग मुद्दा उठिराखेको छ भनिसके पछाडि जो पनि जान्छ, होइन, मुद्दाहरू त छ,
अहिले नै मुद्दा उठेको छ नि, शिक्षाको सवालमा मुद्दा उठे, अहिले पनि ग्यासको समस्या छ काठमाडौँमा, यो मुद्दामा विद्यार्थी सङ्गठनले किन उठाउन सक्दैन?
होइन, मुद्दा छ, मुद्दा त त्योभन्दा बढी जटिल छन्। हिजो स्थापना कालमा विद्यार्थीको राष्ट्रियता, जनजीविका, जनशिक्षाका जे मुद्दाहरू थिए ती सहित त्यसलाई नयाँ स्वरूपमा बदलिएर आएका छन् त्यसका समस्याहरू भने अहिले झन् दैनिक जनजीविकाका समस्याहरू हुन् अथवा शैक्षिक समस्या क्षेत्रभित्रका समस्या हुन्, झन् बढी आएका छन्। तर ती मुद्दा चाहिँ त्यो विद्यार्थी सङ्गठनले बोकेको छ कि छैन भन्ने कुरा प्रमुख बनेको छ। यसमा चाहिँ म अब अमुक त्यो विद्यार्थी सङ्गठनभित्रको मान्छे अथवा अहिलेको विद्यार्थी सङ्गठन मात्रैलाई दोष दिएर पुग्दैन भन्छु म। यसको श्रृङ्खला हेर्ने हो भने नेपालका मेजर पार्टी, हिजोका मेजर पार्टीहरू नेपाली कम्युनिस्ट पार्टी नै होस् अथवा नेकपा एमाले अथवा काङ्ग्रेस, यिनीसँग दलगत आबद्धता राखेर सञ्चालन भएका विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा विगत 15-20 वर्ष भयो होला नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको महाधिवेशनै हुन नसकेको स्थिति। पार्टीले खालि टिका लगाइदिने र त्यो टिका लागेको भरमै चाहिँ ल तपाईँ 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 भयो भन्ने हिसाबले उसले त्यो खालको नेतृत्व क्षमता राखेको छ कि छैन, सङ्गठन विस्तारको प्रक्रियामा काम गरेको छ कि छैन भन्ने कुरा पनि नहेर्न पर्ने स्थिति जे बन्यो, त्यसले गर्दाखेरि एउटा चाहिँ विद्यार्थी आन्दोलन कमजोर बन्ने प्रक्रियामा पुग्यो। जसले क्षमता योग्यता बोकेको हुन्थ्यो ऊ म प्रतिस्पर्धाबाट आउँछु भनेर तयारी गरेको मान्छे त स्वत चाहिँ बाहिरिने स्थिति बनिहाल्यो। जो नेताको वरिपरि घुमिराखेको हुन्छ त्यही नै आउने परिस्थिति बन्दै गयो। दोस्रो, नेकपा एमालेको सन्दर्भमा एमालेको विद्यार्थी सङ्गठन अनेरास्ववियुको सन्दर्भमा पनि त्यहाँ निर्वाचनको प्रक्रिया थियो हुने, तर पछिल्लो हामीले अनेरास्ववियुको हेऱ्यौँ भने पार्टीले प्यानल घोषणा गरिदिने र यो प्यानललाई जिताएर आऊ है भनेर तोकिदिने। अनि त्यसो गरिसके पछाडि अनि जो पार्टीको चाहिँ नेतृत्वको नजरमा नपरेर आफै विद्यार्थीको चाहिँ क्षेत्रमा क्रियाशील भएर काम गरिरहेको छ, जो योग्यता र क्षमता बोकिराखेको छ त्यो मान्छे पछि पर्ने स्थिति बन्ने। त्यसो गर्दाखेरि त्यहाँभित्रको चाहिँ समस्या पनि त्यस्तै देखियो, नेताको वरिपरि केन्द्रित हुने मान्छे मात्रै आउने भनेपछि त्यो मान्छे विद्यार्थी छ किन जानु पर्यो त? अनि विद्यार्थी आन्दोलन कमजोर हुने स्थिति आयो। यता तपाईँ अहिले नेपाली कम्युनिस्ट पार्टी भन्नुहुन्छ अथवा त्योभित्र हिजोको पूर्व माओवादी, त्यसको सन्दर्भमा पनि काहीँ न काहीँ पार्टीले लिएको कतिपय नीति कहिले विद्यार्थी सङ्गठनभित्र उमेर लाउने प्रक्रियाको बहसको सन्दर्भमा होस् अथवा त्यहाँभित्रबाट आउने नेतृत्वमा पार्टीको व्हिप जारी गर्ने सन्दर्भमा होस्, त्यसो भइसके पछाडि विद्यार्थी सङ्गठनलाई स्वतःस्फूर्त सञ्चालन गर्न दिनुपर्ने, त्यहाँभित्रको नेतृत्व अभ्यासको प्रक्रिया पनि त्यही ढङ्गले जान दिनुपर्ने, तर त्यसलाई पटक पटक ब्रेक लगाउने, कहिले चुनाव गराइदिने पार्टीले, कहिले फेरि चुनाव गराउनु पर्दैन भनिदिने होइन, अनि कहिले चुनाव गराउँदाखेरि म यसको पक्षमा भएर पार्टीले पहिले सर्कुलर गरिदिने। यस्तो खालको प्रक्रियाले गर्दा विद्यार्थी सङ्गठनहरू चाहिँ वास्तविक सङ्गठन जस्तो भएनन् र विद्यार्थीकै वास्तविक प्रतिनिधि जस्तो त्यहाँ पात्र भएन र पार्टीको निर्देशन आएपछि मात्रै कार्यक्रम गरौँला भन्ने सोच बढी हाबी हुन गयो। त्यसो हुँदाखेरि अहिलेको विद्यार्थी सङ्गठन समग्र एउटा मात्रै पार्टीमा समर्थित होइन कि समग्र विद्यार्थी आन्दोलनमा भएको र विद्यार्थी सङ्गठनहरूले पनि एजेन्डाहरू चाहिँ फैलाइराखेको, तर त्यो एजेन्डालाई सही ढङ्गले ड्राइभ गर्नको निमित्त काहीँ न काहीँ गाइडलाइनको कमी भएको देखिन्छ। त्यसकारणले यसलाई अलिकति चाहिँ विद्यार्थी आन्दोलनको विरासत, त्यो खालको चाहिँ इतिहास जुन थियो त्यो सँगसँगै त्यो मुद्दा त्यसलाई स्थापित गर्ने कुरा अहिले झन् अहिलेको सन्दर्भमा त विद्यार्थी सङ्गठनहरूले र विद्यार्थी आन्दोलनले त जनताको जनजीविकाको सन्दर्भमा होस् अथवा राष्ट्रियताको पक्षमा खबरदारी गरेर उनीहरूको लागि लडिराखेको थियो। अहिले त आफैमाथि स्वयं विद्यार्थी सङ्गठनमाथि अहिलेको बालेन सरकारले तिमीहरू रहँदैनौ छैनौ भनेर भन्दाखेरि समेत जुन खालको चाहिँ उपस्थितिमा चाहिँ आन्दोलन हुनुपर्ने, कार्यक्रम हुनुपर्ने त्यो नभएको देख्दाखेरि चाहिँ हामीले हिजो काम गरेको सङ्गठन यति कमजोर बन्ने स्थिति किन भयो भन्दाखेरि सङ्गठनका अहिलेको भएका नेतृत्वको मात्रै कारण होइन कि समग्र पार्टीले कुन तरिकाले त्यसलाई ड्राइभ गर्न खोज्यो भन्ने सन्दर्भमा पनि समस्या देखिएको छ। त्यस कारणले अब फेरि यस्तो भयो भन्ने बित्तिकै
त्यो समस्याको समाधान गर्ने उपायहरू पनि होला।
त्यसलाई भयो भन्ने बित्तिकै सबै चुप लागेर बस्थ्यो भने त हुँदैन। त्यसको समाधानको निमित्त चाहिँ विद्यार्थीहरूले जसले विद्यार्थी सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ, त्यो सङ्गठनमा आबद्ध हुनुहुन्छ, उहाँहरूले सङ्गठनलाई चाहिँ सङ्गठनकै स्वायत्ततामा सञ्चालन गर्ने अधिकारको निमित्त पार्टीसँग लड्नु पर्यो। पहिलो कुरा त हामी पार्टीको वैचारिक गाइडलाइन लिने हो, तर हाम्रो सङ्गठन सञ्चालन गर्ने कुरा, हाम्रो सङ्गठनको चाहिँ साङ्गठनिक प्रक्रियालाई अवलम्बन गर्ने कुरा, हामीले लिने शैक्षिक राजनीतिक कार्यक्रमहरूको सन्दर्भमा चाहिँ हामीले स्वायत्तता प्राप्त गर्न पर्यो भनेर पहिलो कुरा त्यहाँनिर लडाइँ गर्न पर्ने आवश्यकता देखिन्छ। दोस्रो, एजेन्डालाई समातेर जुन एजेन्डामा काम गर्दैछौँ त्यो चाहिँ आम विद्यार्थीहरू भित्र गयो। आज विद्यार्थीहरू एकातिर, सङ्गठनहरू अर्कोतिर हुने परिस्थिति जे बनिराखेको छ त्यसलाई अन्त्य गरेर त्यो ग्यापिङलाई हटाएर वास्तविक विद्यार्थीहरूको मुद्दाहरू चाहिँ केन्द्रित गरेर उठाउनु पर्यो। त्यो सँगसँगै हिजोदेखि उठाएका राष्ट्रियता, जनजीविका सवालका कुराहरू त झन् बढी चाहिँ अहिले आइरहेका छन्। त्यो मुद्दामा चाहिँ निरन्तर खबरदारी गर्ने, त्यो निरन्तर खबरदारीको अभियान चाहिँ विद्यार्थीहरूको दबाब, जागरण र खबरदारी त विद्यार्थी आन्दोलनको चाहिँ एउटा थिम नै हो नि त। त्यो जवाब जागरण र खबरदारीको थिम चाहिँ छोड्नु भएन, तब मात्र विद्यार्थी सङ्गठन वास्तविक विद्यार्थीहरूको सङ्गठन बन्छ। त्यस कारणले हामीले काम गरेको सङ्गठनका साथीहरूलाई पनि तपाईँको यही मिडिया मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने त्यो दबाब, जागरण र खबरदारीको अभियानलाई तपाईँहरूले निरन्तर कायम राख्नुहोस् र पार्टीबाट भएका निर्देशित कुराहरूलाई पनि तपाईँहरूले कति लिने, वैचारिक लाइन के हो, गाइडलाइन के हो, त्यसलाई अवलम्बन गर्ने कुरा हो। अनावश्यक हस्तक्षेप छ भने त्यो कुरालाई चेर्नुहोस्, त्यो कुराको विरुद्ध सङ्घर्ष पनि गर्नुहोस्, आन्तरिक पनि सङ्घर्ष गर्नुहोस्, तर बाह्य रूपमा चाहिँ अहिलेको परिस्थितिमा सबभन्दा बढी चाहिँ विद्यार्थी सङ्गठनको आवश्यकता देखिएको छ। जनताले त्यो माग गरिराखेका छन्। यो बेलामा विद्यार्थी सङ्गठन चाहिँ सुसुप्त हुने जस्तो कुरा चाहिँ यो मिल्दैन।
अहिलेको सरकारले विद्यार्थी सङ्गठन लगायत विभिन्न सङ्घ सङ्गठनहरू खारेज गर्नलाई निर्देशन नै दिएको छ। यो अवस्थामा त विद्यार्थी आन्दोलन एक तहबाट उठ्नुपर्ने हो। हुन त तपाईँले अगाडि पनि व्याख्या गरिसक्नुभयो नउठ्नुको कारण। तपाईँलाई के लाग्छ, यो अहिलेको सरकारले विद्यार्थी सङ्गठनलाई नै खारेज गर्नुपर्ने मुद्दा अगाडि सार्नुमा चाहिँ सरकारप्रति चाहिँ के लाग्छ?
यसमा चाहिँ के छ भने पछाडि अहिले बालेन नेतृत्वको सरकार जो बनेको छ, जनताको जुन खालको विश्वास थियो, जुन खालको अपेक्षा थियो, त्यो अपेक्षा अहिले 3-4 महिना पुग्दै गर्दाखेरि अपेक्षा एकातिर, सरकार अर्कोतिर हुने परिस्थिति बनिराखेको छ। र सुरुमै बालेन नेतृत्वको सरकारले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने, खारेज गर्ने, जनताको श्रमिकहरूको अधिकार, ट्रेड युनियनको अधिकारमाथि चाहिँ प्रतिबन्ध लगाउने, कर्मचारी लगायतका पेसागत चाहिँ व्यक्तिहरूको पेसागत अधिकारका निमित्त चाहिँ बनेका सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने जस्ता जुन प्रकारका कार्यहरू गर्यो, यो यत्तिकै गरेको अथवा उसलाई लागेर अथवा कर्मचारीहरूले काम गर्दैनन् अथवा विद्यार्थी सङ्गठन भएर राजनीति भयो भन्ने हिसाबले मात्र गरेको होइन। उनीहरूले देखाउनको निमित्त विद्यार्थी सङ्गठनले कलेज र शैक्षिक संस्थामा राजनीति भयो भनेको छ, देखाउनको निमित्त कर्मचारीमा राजनीति भयो भन्छ, चाहिँ श्रमिकहरू मजदुर ट्रेड युनियनमा राजनीति भयो भनेर देखाउनको निमित्त भनिरहेको छ, होइन। तर भित्री मकसद चाहिँ उनीहरूको के हो भने अहिलेका राजनीतिक दलको नेता कार्यकर्ता उत्पादन गर्ने, उत्पादन हुने मुख्य फ्याक्ट्री विद्यार्थी, ट्रेड युनियन, पेसागत सङ्घ सङ्गठनहरू नै हो। उसले त्यसलाई बन्द गर्न खोजेको, उसले त्यो माथि एट्याक गरेको होइन। अर्को सँगसँगै उसले के भनिराखेको छ अहिलेको सरकारले भने स्थानीय तहमा समेत दलविहीन निर्वाचन गर्ने भनेर भन्दैछ,
प्रस्ताव गइरहेको छ।
त्यो सँगसँगै जस्तो विद्यार्थी, मजदुर, किसान सँगसँगै अर्को प्रत्यक्ष अहिलेको पार्टीहरूसँग जोडिएको कार्यकर्ता कहाँबाट जोडिन्छ त भन्दा स्थानीय तह। अनि त्यो स्थानीय तहबाट पनि कनेक्सन छुटाइदिए। यो खालको प्रक्रियामा ऊ लागेको छ, दलविहीन बनाउने र अहिलेको सरकार त बनेकै अब पपुलिस्टहरूको सरकार, पपुलिजम जे भनिराखेका छौँ हामीले, त्यतिखेरै चाहिँ यो कार्ल मार्क्सले कुनै एउटा भनाइ छ, भनेका रहेछन्, कमसेकम यो चाहिँ पुँजीवादले आफ्नो सत्तालाई टिकाइराख्नको निमित्त एउटा हतियार प्रयोग गर्छ, त्यो हतियार भनेकै लोकप्रियतावादी हतियार, पपुलिजमको हतियार हो र त्यही हतियार प्रयोग हुन्छ भनेर उनले त्यतिखेर त्यति बेला आफ्नो पुस्तकमा लेखेका रहेछन्। अनि अहिले हामीले आउँदाखेरि नेपालको परिस्थितिमा चाहिँ पुँजीवादले आफ्नो त्यो लोकप्रियतावादको हतियार प्रयोग गरेर यी मान्छेहरू आएका छन्। त्यस कारणले यी स्वतःस्फूर्त आएका अथवा चाहिँ त्यत्तिकै आएका जनताको अपार समर्थनमा भन्ने कुरा के होइन कि
जनताले दुई तिहाई मत त दिएको हो नि,
जनतालाई नयाँ ढङ्गले भ्रमित तुल्याउन सफल भएर आएका मान्छेहरू हुन्। जनताले भ्रममा परेर मत दिए, होइन? त्यसो भएको कारणले त्यो सरकारले अहिले दलविहीनता खोजिरहेको छ र विद्यार्थी सङ्गठन, ट्रेड युनियन लगायतले खारेज गर्न खोजिरहेको छ। यो सरासरी गलत कदम हो। यसको किन गलत कदम? विद्यार्थीहरू सङ्गठन बनाउँदा राजनीति हुन्छ भन्ने सरकारले स्वयं अहिले चाहिँ विश्वविद्यालयमा राजनीतिक नियुक्ति आफै गरिराखेको छ।
स्वच्छ प्रतिस्पर्धाबाट गर्यो भन्छ नि सरकार।
जनतालाई होइन, जनतालाई भ्रम यसरी दियो कि स्वच्छ प्रतिस्पर्धाबाट गर्ने भनेर दियो, होइन? हामी प्रतिस्पर्धाबाट ल्याउँछौँ भने, तर गर्ने बेलामा के गर्यो? आफ्ना मान्छेहरू नियुक्त गर्यो। विश्वविद्यालयमा अहिले भइराखेका नियुक्तिहरू, तपाईँ विश्वविद्यालय अनुदान आयोगको हिजो भर्खरै भएको नियुक्ति हेर्नुहोस्, कुन खुल्ला प्रतिस्पर्धा हो, होइन? विश्वविद्यालयको भिसी नियुक्तिको प्रक्रिया हेर्नुहोस्, अझ त्यहाँ त शिक्षा मन्त्रीसँगै जोडिएको मान्छे छ भन्ने छ, होइन? आफ्नै नजिकका मान्छेहरूलाई ल्याउने कुरा, भर्ती गर्ने कुरा, होइन? अनि हिजो अस्ति भर्खरैको चाहिँ नियुक्तिमा नै हामीले देखेको कता सन्दुक रोहितको के अरे चाहिँ सिफारिसमा, होइन? अर्को उसमा, अरू अरू उसमा। भनेपछि त्योभन्दा ठुलो हो जनतालाई भ्रमित पारेर आफ्ना मान्छेहरू भर्ती गर्ने अहिलेको रासपा पार्टीको नेतृत्वमा, बालेनको नेतृत्वमा भएको सरकारको यो भ्रमित कुरा हो। त्यस कारणले विश्वविद्यालयमा सचेत तबकाले चाहिँ राजनीति सिक्ने कुरा फरक कुरा हो, तर त्यसको नाममा चाहिँ राजनीतिक नियुक्ति बरु हाम्रो पालामा, हाम्रो चाहिँ पार्टीको नेतृत्व, कमरेड प्रचण्डको नेतृत्वको सरकारको पालामा हामीले बरु एउटा अभ्यास गरेको हो। विश्वविद्यालयमा चाहिँ राजनीतिक नियुक्ति होइन कि खुला प्रतिस्पर्धाबाट गर्नुपर्छ भनेर हामीले सुरु गरेको हो। त्यसलाई पनि भत्काएर जनतालाई भ्रमित बनाएर झन् बढी राजनीतिक नियुक्ति थोपर्ने केन्द्र आज विश्वविद्यालय बन्दैछ। अर्को चाहिँ तपाईँ देखिराख्नु भएको छ, यो कर्मचारी ट्रेड युनियन लगायतको जे जे बन्द गर्ने भनिएको छ, सरकारको औपचारिक बैठकहरूमा छलफल गरेर एनजिओहरूलाई बोलाएर, होइन, अहिलेको सरकारमा आएका पात्रहरू त हामीले देखेका छौँ नि त, विभिन्न एनजिओ चलाएर वैदेशिक ऋणहरू के अरे के अनुदानहरू लिएर पाएर चलेर, होइन, कहाँबाट चलिराखेका छन् भन्ने कुरा पनि त स्पष्ट आइसकेको छ। मुख्य गरी पश्चिमा शक्तिहरूको, पश्चिमा देशहरूको चाहिँ स्रोत र साधन प्रयोग गरेर उनीहरूकै निमित्त काम गरिदिएका रहेछन् भन्ने कुरा त देखिएको छ नि त। त्यस कारणले त्यही चिजलाई प्रयोग गरेर उनीहरू सत्तामा पनि आइपुगे। भनेपछि अहिले तिनैको प्रतिनिधित्व चाहिँ कर्मचारी युनियन र ट्रेड युनियनहरू खारेज गरेर उनीहरूको प्रतिनिधित्व गराउँदैछन् भनिसके पछाडि यो कुरा पनि छर्लङ्ग भइसकेको छ। त्यस कारणले अहिलेको बालेन सरकारप्रति जुन जनताको अपेक्षा थियो, जुन जनताको आकर्षण पनि भ्रमित ढङ्गले भए पनि आकर्षण थियो, त्यो आकर्षण 4 महिनामा भित्रै एउटा खालको ओह्रालो लाग्न थालिरहेको छ। अझै पनि उनीहरू भ्रमित बनाउने श्रृङ्खला छोडेका छैनन्। तर त्यसको मतलब उनीहरू ओह्रालो लाग्लान् अनि अरू आइएला अथवा अरूले गर्ला भन्ने कुराले पनि हुँदैन। सही ढङ्गले बालेन सरकारले चाहिँ गरेका गलत र विकृत कामहरूको खण्डन गर्न सक्नु पर्यो। यो यो ठाउँमा यो गलत हो, खबरदार भन्न सक्नु पर्यो। तर अहिले त खबरदार भन्दा पनि अर्को चाहिँ आरोप लाग्छ, ए बल्ल बल्ल आएको सरकारलाई तिमीहरू चाहिँ यहाँ यसो गर्ने उसो गर्ने, दुई तिहाईको सरकार यहाँ भनेर त उनका समर्थकहरू होइरहेका थिए।
दुई तिहाईको सरकारलाई
तर तिनै समर्थकहरूलाई पनि म के भन्न चाहन्छु भने, हिजो तपाईँहरूले हामी सत्तामा हुँदा होस् अथवा तपाईँहरूले भनेकै पुराना दलहरूको रूपमा लिनुभएका कुरा दलहरू सत्तामा हुँदाखेरि जसरी उनीहरूको विरुद्ध कमेन्ट गर्नुहुन्थ्यो, उनीहरूको विरुद्ध बोल्नुहुन्थ्यो, होइन, छलफल गर्नुहुन्थ्यो, तब पो तपाईँहरू राइज हुनुभयो।
आउनुभयो। अनि आज तपाईँहरूको आफ्नो नेतृत्वमा भएको सरकारले गरेका चाहिँ गलत क्रियाकलापहरूको विरुद्ध अरूले चाहिँ बोल्नै नपाउने। तपाईँहरूले हिजो बोल्नको निमित्त त हामीले हिजो सङ्घर्ष गर्दा थियौँ, हाम्रा हजारौँ साथीहरूले बलिदान गर्नुभयो, त्यसको फलस्वरूप तपाईँहरूले हाम्रो नेतृत्वमा भएका सरकारको विरुद्ध बोल्न पाउनुभयो। हामीले हाम्रो आफ्नै निमित्त पनि बोल, खबरदारी गर है, हामी पनि काहीँ चाहिँ गलत भयौँ भने तिमीहरूले पाउँछौ भनेर ल्यायौँ त। तर त्यसलाई त्यो अधिकारलाई पनि कुण्ठित गरेर अनि खबरदारी नै गर्न नहुने, भन्नै नहुने गरी चाहिँ सामाजिक सञ्जालमा होस्, अहिले विभिन्न ठाउँमा आइरहेका जे खालका प्रतिक्रिया छन् त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु उहाँहरूलाई। तपाईँहरू अरूको चाहिँ विरुद्धमा जसरी चाहिँ आक्रामक ढङ्गले खण्डन भइराखेको थियो, हामी यो पनि भन्दैनौँ तपाईँहरूले सही गरेको चिजलाई गलत भन्नुपर्छ भनेका छैनौँ हामीले। तपाईँहरूले गरेका सही कामलाई हामी सही नै मान्छौँ, राम्रो गर्नुभयो भन्छौँ। तर तपाईँहरूले गरेका गलत चिजहरू र गलत बाटोमा हिँड्न प्रयास गरिराखेका चिजहरूको चाहिँ निरन्तर खबरदारी हामी गरिराख्छौँ र गरी पनि राख्नुपर्छ। यदि त्यो गरिएन भने चाहिँ गलत बाटोमा पुग्छ। त्यस कारणले पनि त्यो चिज अपनाउनुपर्छ।
तपाईँहरूलाई अर्को एउटा आरोप पनि छ क्या, अहिलेको सरकारको विरोध मात्रै गरिरहने, काम गर्नलाई बनेको 2/3 सरकारलाई काम गर्नलाई नदिने पुराना पार्टी नै हुन् भन्ने पनि आरोप छ।
अब यसमा चाहिँ हिजोको जस्तो आरोप लगाएर हुँदैन। हिजोको जस्तो संयुक्त सरकार बन्दा अथवा एउटै दलको बहुमत नपुगेको अवस्थामा चाहिँ 2/3 आफूसँग भइसके पछाडि उहाँहरूले जे गरे नि पाउनु भएको छ त। जे गरे पनि उहाँहरूको हातमा सबै छ अनि काम गर्न दिएन भन्ने ठाउँ त कहीँ पनि छैन। यो चाहिँ भ्रम छरेको कुरा मात्रै हो। उहाँहरूले चाहँदाखेरि अहिले सबै चिज परिवर्तन गरेर काम गर्न सक्ने ठाउँ बनाइराख्नु भएको छ भनेपछि अब काम गर्न दिएन भने अरूलाई आरोप लगाएर पन्छिने ठाउँ छैन भने अर्को ठिक छ।
4 महिनामा त सबै गर्न सकिने अवस्था छैन होला नि त।
उहाँहरूले त्यो 4 महिनामा हामीले किन भने भन्दाखेरि उहाँहरूकै पार्टी सभापतिले हामीलाई जम्मा 100 दिन देऊ भने हो क्या। 100 दिनभित्रमा हामी उलट पुलट गरिदिन्छौँ भनेर बोले हो नि त। तपाईँहरूकै पार्टीको नेतृत्वले बोलेको कुरा 100 दिनभित्र पुगेन है भने हामीले, हाम्रो मतलब चाहिँ तिमीहरूले 4 महिनाभित्र सबै गर्नु पर्थ्यो भने होइन कि आफू बोल्ने अनि आफैले पुऱ्याउन नसकेको कुरा। अर्को चाहिँ सरकार गठन हुने बित्तिकै 100 बुँदाको एउटा कार्यक्रम पेस गरे होइन सरकारले, 100 दिनभित्रमा पुरा गर्छौँ भनेर। आज त्यो 100वटा बुँदामा कहाँ कहाँ भयो त? त्यो त चाहिँ उही एक दुईटा राजनीतिक रूपमा चाहिँ मिलाउने खालका काम भन्दा त केही पनि भएन।
होइन, धेरै भयो नि।
त्यस कारणले
सुकुम्बासी व्यवस्थापन भयो भन्छ सरकार, लाल पूर्जा बाँड्न सुरु गर्यो भन्छ सरकार, होइन?
अब यही यो सपन हो। यहाँ सुकुम्बासीको कुरा ल्याउनु भयो तपाईँले। यो सरकार सबैभन्दा बढी कसको विरुद्धमा छ भन्दाखेरि भूमिहीन, सुकुम्बासी, गरिब, श्रमजीवी वर्गको विरुद्धमा छ। यति कुरा चाहिँ यो 4 महिनामा हामीले नबुझ्ने हो भने, त्यो श्रमजीवी वर्गले अझै पनि त्यहीँ साथ दिने हो भने तपाईँहरूलाई सिद्ध्याएर मात्रै ऊ अगाडि बढ्छ। त्यसका हामीले देख्यौँ त सुकुम्बासीको समस्या समाधान 15 दिनभित्रमा गर्छौँ भन्ने भनेको सरकारले भएका बस्तीहरूमा डोजर लगाएर घरबार विहीन बनाएर अनि त्यो होल्डिङ सेन्टरको नाममा लगेर खाना र पानी समेत नदिकन थुनेको इतिहास त हामीले देख्यौँ। सरकारले सही ढङ्गले व्यवस्थापन गर्न सके है। अहिलेसम्म सरकार सबै छ भन्थ्यो, सरकारसँग व्यवस्थित लगत त रहेनछ, लगतको निमित्त फर्म भराउँदैछ भर्खर, होइन? सरकारसँग त को को सुकुम्बासी हुन् होइनन् भन्ने कुराको स्पष्ट पहिचान गरेर त्यसको व्यवस्थापन गर्ने योजनासहित पो भत्काउनु पर्यो त। जबरजस्ती घरहरू भत्काएर सुकुम्बासीलाई उठी बास लगाएर होल्डिङ सेन्टरमा लगेर अहिले होल्डिङ सेन्टरबाट तपाईँ व्यवस्थापन भन्नुहुन्छ, होल्डिङ सेन्टरबाट तिमीहरूको पहिला घर कहाँ कहाँ थियो, ठेगाना कहाँ कहाँ हो, नागरिकता हेरी हेरी त्यहाँ चाहिँ पुर्याइदिने, बसमा हालिदिने, पठाइदिने, यस्तो खालको काम गरेको होइन।
यहाँभन्दा अगाडिको सरकारले चाहिँ हेरेर बसेको चाहिँ के रहेछ त? तपाईँले अलिकति अध्ययन त गर्नु होला।
यसमा मैले हेरेँ, जस्तो उहाँहरूले अहिले केही ठाउँमा लाल पूर्जा बाँड्यौँ भन्नुभएको छ, त्यो अहिले उहाँहरूले तत्काल गरेको काम होइन क्या। त्यो अहिले उहाँहरूले लाल पूर्जा बाँड्न पाउनु भएको जुन श्रेय छ त्यो चाहिँ अघिल्ला सरकारहरूले त्यो भूमिहीन सुकुम्बासीहरूको व्यवस्थित लगत निकालेर यी मान्छेहरू चाहिँ सुकुम्बासी हुन् र यिनलाई यहाँ व्यवस्थापन गर्न सकिन्छ भनेका ठाउँहरूको लाल पूर्जा बाँडिएको। त्यस कारण त्यो अघिल्लो सरकारको कामलाई नै उहाँहरूले निरन्तरता दिएको हो। अहिले तत्कालै काठमाडौँमा लागेको डोजर लागेको ठाउँको मान्छेलाई कहाँ लगेर व्यवस्थित गर्नुभयो त? केही गर्नु भएको छैन। त्यस कारणले त्यो कुराको भ्रमित कुराहरू जे गरिराख्नु भएको छ त्यो होइन। अर्को कुरा, हामीमाथि पटक पटक पुराना दलहरूमाथि 35 वर्षसम्म के गर्यो, केही पनि गरेनौ, देशै खायो, लुट्यौ, सबै सक्यौ भनेर उहाँहरू भनिराख्नु भएको छ। त्यो 35 वर्षमा नलुटेको चिज उहाँहरू अहिले 1-2 वर्षमै लुट्ने तयारीमा जस्तो चाहिँ हरकत पनि गरिराख्नु भएको छ, हामी देखिरहेका छौँ फेरि, होइन। अर्को कुरा 35 वर्षको सन्दर्भमा मैले यहाँ एउटा छोटोमा के भन्छु भने, पहिलो कुरा त नेपाली कम्युनिस्ट पार्टी हाम्रो चाहिँ माओवादीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने त्यो 35 वर्षभित्र देशलाई सही बाटोमा लानको निमित्त हिजोको एकतन्त्रीय राजतन्त्रात्मक व्यवस्था जुन थियो त्यो व्यवस्थाले हाम्रो देश चाहिँ सही ठाउँमा पुग्दैन। जनताको अधिकार जनतामै निहित हुनुपर्छ, संविधानभन्दा माथि कोही हुनु हुँदैन भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान निर्माणको निमित्त हामी 10 वर्षसम्म त त्यो सङ्घर्षमा थियौँ। पहिलो कुरा त आजको पुस्तालाई यो कुरा बुझाउनु पर्ने देखिन्छ। कहाँ थियौँ भन्दाखेरि त्यो 10 वर्ष हामीले लडिदिएको कारणले आज यो देशमा सङ्घीयता आएको हो, यो चुनाव हुने वातावरण बनेको हो, नयाँ साथीहरूले जित्ने वातावरण बनेको हो, होइन, नयाँ संविधान छ, तपाईँहरूको अधिकार छ, होइन, गणतन्त्र धर्मनिरपेक्षता लगायतको जे भनिराख्नु भएको छ त्यो 35 वर्षभित्रको 10 वर्ष हामीले लडेको कारणले आएको हो कि यो उहाँहरूलाई बुझाउनु पर्नेछ। अर्को त्योभन्दा बाहेकको अर्को 10 वर्षको कुरा हामीले चाहिँ 52देखि 62सम्मको त्यो जनयुद्ध सम्पन्न गरिसके पछाडि फेरि 62देखि 72सम्म चाहिँ ती हामीले उठाएका कुराहरूलाई सङ्ग्रहित गरेर संविधानमा व्यवस्था गर्नको निमित्त, त्यो कानुनमा व्यवस्था गर्नको निमित्त दुईचोटि संविधान सभाको निर्वाचन मार्फत जनताका राय र सुझावहरू सङ्कलन गरेर त्यसलाई संविधानमा सुनिश्चित गऱ्यौँ नि त हामीले। त्यो मात्रै होइन, आज केही भएन भन्नेहरू छन्, विकास निर्माणको काममा त केही भएन, सबैले खायो भने जस्तो जे गरिरहेका छन् त्यो पनि होइन। आज तपाईँले नेपालमा त्योभन्दा अगाडि के थियो? यसरी तपाईँ हामी बसेर कुरा गर्न पाइन्थ्यो? पाइँदैन थियो। त्यहाँ जिल्ला प्रशासन कार्यालयमा सिडिओको स्वीकृति लिएर के के बोल्ने हो, त्यसपछि त्यो मात्रै अथवा बोलिसकेको भिडियो लगेर त्यहाँ बुझाएर मात्रै गर्न पाइन्थ्यो, काटेपछि त्यही मात्रै गर्न पाइन्थ्यो, होइन।
उल्लेख काटेपछि
आफूले चाहेको कुरा विषयवस्तु पढ्नेदेखि लिएर, होइन, चाहेको देशमा जानेदेखि लिएर ती सबै अधिकार त थिएनन्। त्यसो भएको कारणले ती अधिकारका कुराहरू अनि आज हिजो त्यही माओवादी नेतृत्वको सरकारले पहिलो घोषणा गरेको कुरा हरेक जनताको हात हातमा मोबाइल, होइन, हात हातमा मोबाइल, घर घरमा विद्युत बिजुली पुर्याउने कुरा त त्यही चाहिँ हिजोको अहिलेको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संरचनाले नै गरेको हो नि त। आज त्यो कुरा त पुऱ्याएको छ नि त। प्रत्येकको घरमा विद्युत पुग्ने कुरा, हिजो कति घन्टाको लोड सेडिङ थियो त्यसको अन्त्य गर्ने कुरा, आज हरेक गाउँ गाउँमा घर घरमा सडक पुग्ने कुरा, होइन, हिजो कहाँदेखि कहाँसम्म हिँडेर चाहिँ कहाँ पुग्नु पर्थ्यो त्यो त हामीले भोगेका छौँ नि। आजको पुस्ता नयाँ पुस्ताले भोगेको छैन। त्यस कारणले उनीहरूलाई भ्रमित गरिरहेछ, यो सबै पहिल्यै भइरहेको थियो भने जस्तो देखाइँदैछ, तर पहिला केही पनि थिएन। उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ पहिला तपाईँ चाहिँ गाउँबाट निस्केर सदरमुकाम जान पनि 4-5 घन्टाको बाटो हिँड्नु पर्थ्यो, त्यसपछि राजधानी आउने कुरा त दूरको कुरा हुन्थ्यो।